स्वागत छ।
धन्यवाद।
हजुर, यो नेपालका लागि नेपाली अभियान एकदमै उत्कर्षमा पुगेको, सारा नेपालीहरूले आशा गरेको, विश्वास गरेको होइन। यति बेला समस्या भयो, यो फुटको सङ्घारमा पुग्यो, यसको अस्तित्वमाथि प्रश्न उठ्यो भनिन्छ, भएको के हो बताइदिनुहोस् न।
वास्तवमा नेपालका लागि नेपाली जुन अभियान चलिरहेछ यो दुईटा कुरामा केन्द्रित छन्। एउटा कुरा राष्ट्र राष्ट्रियता र अर्को कुरा भ्रष्टाचार। र यहाँ भ्रष्टाचार विरुद्धमा जसरी यो नेपाली नागरिकको तर्फबाट जसरी यो अभियानलाई एउटा चाहिँ उत्कर्षमा पुग्दै गर्दा हामी बिचमा चाहिँ के नेपाली जनता बिचमा चाहिँ एउटा भ्रम फैलाउने जुन कामहरू गरिरहेछन्, यहाँभित्र चाहिँ यो भ्रष्टाचारीहरूले नै यो आन्दोलनलाई निस्तेज गर्न खोजिरहेको हामी क्लियर देख्छौँ। र यहाँ अहिले बालकृष्ण न्यौपाने लगायतका साथीहरूको चाहिँ यो प्रश्न चिन्ह खडा गरिरहेछन् र के भनिरहेको छ त भन्दाखेरि राजावादीहरूबाट यो आन्दोलन, यो अभियान सञ्चालित छ भन्ने कुराहरू अगाडि बढाइरहेको यो अवस्थामा हामीले यो कुरा क्लियर गर्नुपर्छ। सर्वप्रथम त नेपालका लागि नेपाली अभियान के हो त भन्ने कुरा हामी सबैले बुझिरहेका छौँ र बुझ्नु पनि आवश्यक छ। र नेपालका लागि नेपाली भनेको एउटा नागरिक एउटा अभियान हो, त्यसमा 3 करोड नेपाली जनताको साथ सहयोग र समर्थन पाएको यो अभियान हो। र
समस्या चाहिँ कहाँनिर गएर सृजना भयो भन्नुहोस् त?
समस्या के छ भन्दाखेरि अहिले समस्या चाहिँ तपाईँको राजावादी नै हो भन्ने खालको एउटा चाहिँ सबैबाट चाहिँ चारैतिरबाट चाहिँ ट्याग लाग्यो।
ट्याग लाग्यो, राजावादी भन्ने ट्याग लाग्यो।
निश्चित रूपमा म के कुरा क्लियर गर्न चाहन्छु भने यहाँ बालकृष्ण दाईलाई मात्र सेन्टरमा राखेर हामीले हेर्नु हुँदैन।
ए
यहाँभित्र हामीले के कुरा हेर्नुपर्छ त भन्दाखेरि 3 करोड नेपाली जनताको साथ सहयोग पाएको यो अभियान यहाँ बालकृष्ण दाईलाई मात्र केन्द्रित गरेर हिजोको विगतको दिनहरूमा चाहिँ बालकृष्ण न्यौपाने दाईले जसरी राजतन्त्रको वकालत गरेर हिँड्नुभयो र राजावादीको कुरा गरेर हिँड्नुभयो, त्यो कुरा आज आएर हामीलाई त्यो कुराको चाहिँ प्रभाव आज पार्नुपर्छ भन्ने कुरो छैन। तर यहाँ भ्रष्टाचारीहरूले चाहिँ त्यो हिजोको कुरालाई लिएर आज चाहिँ हाम्रो आन्दोलन यो अभियान नै निश्चित चाहिँ पार्ने कोसिस गरिरहेका छन्।
बालकृष्ण न्यौपानेको पृष्ठभूमि चाहिँ दरबारसँग जोडिएको हो, राजावादी हो भनेर तपाईँहरूलाई बदनाम गर्न खोजे भन्नु खोज्नु भएको हो?
एकदम एकदम 100% कुरा हो। किन त भन्दाखेरि जसरी अहिले हामीले अरूको विषयमा डाउट छैन हाम्रो अभियानकर्ताहरूमा। अहिले मुख्यतः बालकृष्ण न्यौपाने चाहिँ दरबारबाट सञ्चालित छन् र उनले चाहिँ पार्टी दर्ता गरेको छ, यो दर्ता गर्ने प्रोसेसमा छन्, यो पुरानो शक्ति पार्टी भनेर जसरी एउटा खालको चाहिँ यो हुइम फैलाइरहेको छ, यो गलत हुइम हो। म के भन्न चाहन्छु भने त्यहाँ बालकृष्ण न्यौपानेहरू मात्र छन्, त्यहाँ साजन विश्वकर्माहरू छन्, त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ सच्चा नेपाली 3 करोड नेपाली जनताहरूको पक्षमा बोल्ने साथीहरू छन्। कुनै पनि वादी बोके नबोकिकन देश जनता र राष्ट्रको पक्षमा उभिने साथीहरू पनि छन्। तिनीहरूलाई चाहिँ मध्यनजर गर्ने कि नगर्ने?
तपाईँहरू हो चाहिँ के भन्नु न ल, राजावादी होइन भने के हो त? तपाईँहरू गणतन्त्रवादी हो?
हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मूलभूत यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र भएका गलत प्रवृत्ति र भ्रष्टाचारका विरुद्धमा हामी आवाज उठाउने एउटा नेपाली नागरिकको तर्फबाट चाहिँ एउटा अभियान सञ्चालन गरेका छौँ। हामी नेपाली जनता हौँ, मात्र यति हो। हामी कुनै वादी बोकेका छैनौँ।
ल, तपाईँहरू वादी होइन भने नेपालका लागि नेपाली अभियानले सञ्चालन गरेको जुन कुनै कार्यक्रम किन राजावादीहरूको उपस्थिति अत्याधिक बाक्लो मात्रामा हुन्छ, अन्य लो प्रोफाइलमा रहेका नागरिकहरूको उपस्थिति कम हुन्छ? ल भन्नुहोस्।
मैले अघि पनि भनिसकेँ, नेपालका लागि नेपाली भनेको एउटा नागरिक अभियान हो। त्यो अभियानमा जुनसुकै वादी पनि आउन सक्छन्, राजावादी पनि आउन सक्छन्, कम्युनिस्टवादी पनि आउन सक्छन्।
हो, राजावादी चाहिँ अलि धेरै आइसकेपछि राजावादी हो कि भन्ने ट्याग लाउनु त स्वाभाविक हो नि।
तर राजावादीहरू चाहिँ अलिकति धेरै आएको भएर, तपाईँले भने जस्तै राजावादीहरूको अलिकति उपस्थिति चाहिँ धेरै भएको भएर चाहिँ राजावादीको ट्याग लाग्यो हो। र उहाँहरूको एउटा प्रस्तुति जुन राजा र रानीको टी सर्ट लगाएको आधारमा मात्र त्यो अभियान नै राजावादी हो भन्न हामीले त्यो मिल्दैन।
त्यसो हो भने त तपाईँहरूले त्यो राजाको टी सर्ट लगाएर चाहिँ नआउनुहोस् है भनेर भन्न मिल्थ्यो नि त।
हामीले त्यो कुरा भनिसकेका छौँ। हामीले उहाँहरूलाई सम्बन्धित निकायका साथीहरूलाई, मिसन नेपालका वीर गोर्खालीका साथीहरूलाई हामीले भनिसकेका छौँ, यो कुनै पनि राजनीतिक यो वादीको हिसाबले नआउनुहोस्। तपाईँ एउटा स्वतन्त्र छातीमा हात राखेर देश र जनताको पक्षमा बोल्नुहुन्छ भने आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। तर कुनै पनि राजनीतिक विचार, कुनै पनि वादी बोकेर यदि यहाँ आउनुहुन्छ भने त्यो भनेको तपाईँहरूको चाहिँ 3 करोड नेपाली जनतामाथिको भावनासँगको भावनात्मक भ्रष्टाचार ठहर्छ भन्ने कुरा हामीले उहाँहरूलाई भनेका छौँ।
ल, तपाईँहरू कुनै पनि वादी होइन, तपाईँको विचारमा सहमति जनाउने हो भने तपाईँहरूको मिसन भिजन चाहिँ के हो? किन तपाईँको पछाडि लाग्ने नेपाली जनता?
निश्चित पनि हाम्रो यो अभियान मैले अघि पनि भनिसकेँ, दुईवटा कुरा छ हामीहरूको, एउटा राष्ट्र राष्ट्रियता र भ्रष्टाचार। भ्रष्टाचारबाट त देश आक्रान्त भइसकेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था परिवर्तन त भयो, तर सदियौँ वर्षदेखि यो व्यवस्थाभित्र जगडिएर बसिएको जुन भ्रष्ट प्रवृत्तिको कारण छ, त्यो प्रवृत्तिको कारणले गर्दा देश विकास हुन सकेन। त्यस कारणले गर्दा यो भ्रष्टहरू, जो भ्रष्टाचारीहरू छन्, जो बलात्कारीहरू छन्, जो यो संयन्त्र, यो राज्य संयन्त्रभित्र भएका जो गलत प्रवृत्तिहरू छन् तिनीहरूलाई हटाएर देश र जनताको पक्षमा चाहिँ यो अभियान उभिएको छ र हामीले सरकार ढाल्न खोजेको होइन। यो कुरा क्लियर हुनुहोस्, हामी कुनै पनि बादी बोकेका छैनौँ र सरकार ढाल्न खोजेको होइन।
होइन, तपाईँहरूले ढाल्छु भन्दैमा सरकार ढल्नेवाला पनि त छैन नि।
हामीले छैन, डेफिनेटली हामीले अहिले गर्न ढाल्न खोजेको हो। के ढाल्न खोजेको हो त भन्दाखेरि यो सरकारभित्र भएका गलत प्रवृत्ति, भ्रष्टाचार ढाल्नको निमित्त एउटा चाहिँ नागरिक स्तरबाट चाहिँ उठेको एउटा आवाज हो। त्यो आवाजलाई हामीले चाहिँ प्रतिबिम्बित गरेर नेपालका लागि नेपालीको तर्फबाट हामीले सरकारलाई चाहिँ ध्यान आकर्षण गराएको मात्र हो।
मैले तपाईँहरूको मिसन, भिजन र गोल सोधिरहेको छु क्या, के हो तपाईँहरू कहाँ पुग्नुहुन्छ, तपाईँहरूको गन्तव्य के हो भन्नुहोस् त। गन्तव्य क्लियर छैन।
यस्तो हो, हामी कुनै पार्टी होइन, संस्था होइन, हाम्रो निश्चित गोल गर्ने हुन्न। यो एउटा अभियान भन्ने कुरा यो चाहिँ भोलि सरकारले हाम्रो दुईवटा माग, भ्रष्टाचार र भ्रष्टाचारलाई कारवाही गर्ने र राष्ट्र राष्ट्रियताको सम्बोधन गर्ने यदि प्रावधान उनीहरूले चाहिँ एउटा खालको चाहिँ वातावरण बनाइदियो भने हामी यो आन्दोलनलाई, यो अभियानलाई भोलि हामी चाहिँ साइलेन्ट राख्न सक्छौँ।
हो, तपाईँहरूले भने जस्तै संसारको कुन मुलुकमा भएको छ ल भन्नुहोस् त, भ्रष्टाचारको पूर्ण रूपमा नियन्त्रण कुन मुलुकमा भएको छ, राष्ट्र र राष्ट्रियताको पक्षमा कुन मुलुकमा तपाईँहरूले भने जस्तै रिजल्ट आएको छ भन्नुहोस् त?
तर होइन, यस्तो हुन्छ, हेर्नुहोस्, हामीले यो राष्ट्र राष्ट्रिय पक्षमा हामी नबोल्ने यदि हो भने झन् राष्ट्र राष्ट्रियता खतरामा हुन्छ र यहाँ भ्रष्टाचारी तन्त्रहरू चाहिँ मौलाउँदै जान्छ र नेपाली जनताले यो दुई तिहाई बहुमत सहितको कम्युनिस्ट सरकारमा विश्वास गर्न सक्दैनन्। त्यसबाट के हो त भन्दाखेरि नेपाली जनताले के बुझिरहेका छन् भने नेपाली जनताहरू धेरै सचेत छन्, एकदम क्लियर छन् यो 21औँ शताब्दीका नेपाली जनताहरू। र कुरा के छ त भन्दाखेरि अहिलेको दुई तिहाई बहुमतको सहितको सरकारले देश र जनताको पक्षमा काम गर्दैन भने नेपाली 3 करोड नेपाली जनताले कुन चाहिँ सरकारमा विश्वास राख्ने?
तपाईँहरू अहिले सडकमा आएर भ्रष्टाचार विरुद्ध नारा लाउन थाल्नुभएको, राष्ट्र र राष्ट्रियता विरुद्ध को पक्षमा नारा लाउन थाल्नुभएको 6-8 महिना भइसक्यो। यो 6-8 महिनाको बिचमा तपाईँहरूले दबाब दिँदा, खबरदारी दिँदा, तपाईँहरूको आन्दोलन उत्कर्षमा पुग्दा के भ्रष्टाचार कम हुन थाल्यो, के राष्ट्र र राष्ट्रियताको विषय बलियो हुन थाल्यो त?
निश्चय पनि हामीले के भनिरहेछौँ भने अहिले हामी नागरिक अभियानको रूपमा सञ्चालित छौँ, सञ्चालन गर्दैछौँ, नेपाली जनतालाई हामीले सचेत गराउँदैछौँ। सरकारले यो ठाउँमा भ्रष्टाचार गरेछ। हामीले अस्ति व्हाइट बोर्डको बढीको चाहिँ सार्वजनिक चाहिँ तपाईँको चाहिँ सुनवाई कार्यक्रम राख्यौँ र त्यसबाट जनतालाई अलिकति सचेत भएका छन्। त्यस्तै गरी एनसेलका कार्यक्रमहरू, एनसेलका लाभ कर तिराउनको निमित्त दबाब कार्यक्रमहरू गरिरहेको छौँ हामीले। यो भ्रष्टाचारहरू कहाँ कहाँ भइरहेछ जनतालाई हामीले सचेत गराउने कार्यक्रम भइरहेछ अहिले। यो हामीले अभियानको रूपमा लगिरहेछौँ। तर यो अभियानको रूपले मात्र यदि सरकारले चाहिँ हाम्रा कुराहरू, जनताको कुराहरू सुन्दैनन् भने यो अभियान नागरिक अभियान नागरिक आन्दोलनमा परिवर्तन हुन्छ र सबै कुरा त्यो नागरिक आन्दोलनले नै निर्णय गर्छ।
नागरिक आन्दोलनमा कसरी परिणत हुन्छ? अस्तिकै बानेश्वरकै सभा एउटा विवादित सभा बन्यो होइन, विवादित रूपमा परिणत भयो भने पछाडि त अब त आगामी दिनमा तपाईँको सभा के हुन्छ, कसो हुन्छ, यसको भविष्य के भन्ने माथि नै प्रश्न उठिसक्यो।
यस्तो छ, अस्तिको शनिबारको प्रोग्राममा हामीले नागरिकको तर्फबाट पनि त्यो कार्यक्रम नागरिकको एउटा चाहिँ अभियान भएको हिसाबले हामीले नागरिकको प्रतिनिधिमूलक हिसाबले चाहिँ बोल्न दिनुपर्छ भनेर त्यो एउटा जस्तै सानो एउटा हामीले दुई चारजना साथीहरूलाई बोल्न दिएका थियौँ र त्यो व्यक्तिगत हामीले कुनै हाम्रो अभियानको धारणा बोल्ने होइन। त्यहाँ के भन्ने त भन्दाखेरि स्वतन्त्र नागरिक आएर उनीहरूको आफ्नो विचार पोखे, किनभने नागरिक फोरम भएको हिसाबले। त्यसो हुँदाखेरि त्यहाँ केही कमजोरी त भएकै हुन्, हामीले त्यसलाई स्वीकारेका छौँ। तर आगामी दिनहरूमा अब हाम्रो प्रोग्राम, हाम्रो कार्यक्रमहरूमा ती गल्तीहरू नदोहोरिने कुरा पनि यहाँ म तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु।
अब यो नेपालका लागि नेपालीमाथि अहिले जुन प्रश्न उठेको छ, यो प्रश्नको चित्तबुझ्दो जवाफ तपाईँहरूले आजको दिनसम्म दिन सक्नु भएको छैन। ल, नेपाली जनता अझै पनि अन्यलमा छन्, तपाईँहरूको विषयमा साथ सहयोग समर्थन छ, तर प्रश्न उठिसके पछाडि त्यो प्रश्नको चित्तबुझ्दो जवाफ नपाउँदासम्म फेरि तपाईँहरूले साथ सहयोग निरन्तर पाउने सम्भावना छैन होइन? कसरी आश्वस्त बनाउनुहुन्छ जनतालाई हामी पूर्ण रूपमा राजनीतिक दलबाट मुक्त छौँ, कुनै वाद विचारबाट मुक्त छौँ भन्ने कुरा चाहिँ जनताले कसरी अनुभूति गर्ने?
निश्चय पनि अहिले हामीले अघि मैले पनि भनिहालेँ, विशेष गरी यहाँभित्र सबै पार्टीका साथीहरू हुनुहुन्छ, यहाँ काङ्ग्रेसका पनि छन्, राजावादी पनि छन्, माओवादी पनि छन्, सबै छन्। तर अब हामीले के भनिरहेको छौँ भने यो स्वतन्त्र नागरिकको अभियान भनिरहँदाखेरि हामी कुनै पनि पार्टीको झन्डा बोकेर त्यहाँभित्र छिर्नु भएन अब। र त्यसै कारणले गर्दा सम्भवतः भोलि या पर्सि बालकृष्ण न्यौपाने दाइले चाहिँ प्रेस विज्ञप्ति नै जारी गरेर चाहिँ कुनै पनि पार्टीभित्र म रहेको छैन होइन भनेर म स्वतन्त्र नागरिकको हैसियतबाट म यो आन्दोलनलाई यहाँ अब चाहिँ लिड गर्छु भनेर एउटा खालको वातावरण बन्दैछ।
हजुर।
तपाईँहरू त्यसमा ढुक्क हुनुहोस्। म के जानकारी गराउँछु भने 3 करोड नेपाली जनताले विश्वास गरेको यो अभियानलाई साथ सहयोग र यो भ्रष्टाचार विरुद्धको जुन अभियान हो त्यसमा तपाईँहरूको साथ सहयोग हुनुपर्छ र यो भ्रष्टाचार मुक्त समाज बनाउनको निमित्त तपाईँहरूले यो नागरिक आन्दोलन, यो नागरिक अभियानलाई तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने मेरो भनाइ।
यहाँले सुरुमा भन्नुभयो नि, नेपालका लागि नेपाली अभियानलाई कमजोर बनाउनका लागि भ्रष्टाचारीहरूले आन्तरिक रूपमा घुसपैठ गर्ने, विभिन्न किसिमका दबाबहरू दिने, प्रलोभन देखाउने जस्ता अनर्गल गतिविधिहरू गरिराखेका छन्। अब यो गतिविधि जारी राखे भने त तपाईँहरूको आन्दोलन त कता जाला भन्ने प्रश्न छ नि त।
निश्चय पनि यस्तो छ, हाम्रो अहिले यो अभियान भित्र तपाईँको सम्भावना पनि छन्, चुनौती पनि छन्।
हो।
सम्भावना के अर्थ छ भने यो अभियान नागरिक अभियानलाई सशक्त ढङ्गबाट एउटा खालको चाहिँ उत्कर्षमा पुर्यायो भने सरकारले त्यो नागरिक आवाजलाई सुन्न पनि बाध्य बन्छ र बाध्य भएपछि के हुन्छ त हाम्रो मागलाई, नेपाली जनताको मागलाई र यो नेपाली नागरिकको अभियानको मागलाई सरकारले सुन्नुपर्छ र सुनेर कार्यान्वयनको पक्षमा लाग्नुपर्छ। यदि त्यसो हुँदैन भने, यदि नागरिक आवाज सुन्दैन यो सरकारले भने यो नागरिक अभियानलाई चाहिँ हामीले नागरिक आन्दोलनमा परिवर्तन गर्नुपर्छ र यो राष्ट्र राष्ट्रियता बचाउने अभियानमा हामी लाग्नुपर्छ।
त्यसको नेतृत्व कसले गर्ने के? अब नागरिक आन्दोलनमा जाने हो भने त तपाईँहरू भित्रै नेतृत्वको अभाव देखिन्छ, कसले गर्ने नेतृत्व?
यसको नेतृत्व हामी जन्माउँदैछौँ। अहिले यो नागरिक अभियानबाट जन्मिन्छन्, जन्मिसकेका पनि छन् र केही साथीहरू जन्मिने क्रममा छ।
नेतृत्व जन्मिसकेका छैन।
त्यसो हुँदाखेरि अबको के गरी सरकारले आवाज सुन्दैन भने नागरिक आन्दोलनको चाहिँ नेतृत्व अब यहाँभित्रबाट, नागरिक अभियानभित्रबाट चाहिँ जन्मेका नेतृत्वकर्ताहरूले चाहिँ नागरिक आन्दोलनको नेतृत्व गर्छ।
जस्तै तपाईँलाई म उदाहरण दिउँ, ज्ञानेन्द्र शाहीमाथि सुर्खेतमा आक्रमण भयो। आक्रमण हुने बित्तिकै युवाहरू एकदमै आक्रोशित भए ज्ञानेन्द्रजीको पक्षमा, नेपालका लागि नेपालीमाथि भएको आक्रमणको पक्षमा। जब सिलसिलेवार रूपमा भिडियोहरू सार्वजनिक हुन थाले, मैदानमा ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गर्ने क्रममा जुन भिडियो खिचिएको थियो त्यो भिडियो सार्वजनिक भए लगत्तै धेरै युवाहरू ब्याक भए, किनकि प्रहरीमाथि केही आक्रमण रहेछ, यो त ज्ञानेन्द्र दाइले गल्ती गरेर रहेछ भनेर धेरै युवाहरू त्यहाँबाट बाहिरिए। त्यस पछाडि अझै पनि जोडिएको छैनन्, हामीलाई त्यो इन्फर्मेसन छ। भने पछाडि तपाईँहरूकै नेतृत्वका कारणले गर्दा मान्छेहरू भड्किराखेका छन् भने कसरी यो नागरिक आन्दोलनमा परिणत हुन सक्छ?
यस्तो छ, ज्ञानेन्द्रजीको विषयमा के छ भन्नुहुन्छ भने जुन खालको उहाँको भिडियो भाइरल भयो, त्यो भिडियो भाइरलमा 3 चोटि उहाँले खुट्टा यस्तो उठाएको 3 चोटि देखाइएको छ। तर त्यो भिडियोको त्यो खुट्टा उठाउनुभन्दा अगाडि र त्यस पछाडिको गतिविधि देखाइएको छैन। त्यसो हुँदाखेरि त्यो भिडियो नै विवादित छ भन्ने कुरा म तपाईँहरू सामु क्लियर गर्न चाहन्छु।
ल, विवादित भिडियो हो भने युवाहरूले साथ चाहिँ किन छोडे त?
युवाहरूले साथ छोडेका छैनन् सर,
100 ग्रुप्स अहिले पनि छ नेपालका लागि नेपाली अभियानसँग।
छ 100% छ, 100% छ। त्यहाँ एकाध केही व्यक्तिहरू होलान् जो अवसरवादी, तिनीहरू आएनन् होला, तर 100 ग्रुप्स क्लियर हुनुहोस्, 100 ग्रुप नेपालका लागि नेपालीको जुन उठाइएको मुद्दा छ त्यसको साथ सहयोग र समर्थनमा अहिलेसम्म पनि छ।
अब त्यसो हो भने नेपालका लागि नेपाली अभियानभित्र तपाईँहरू जतिजना अभियन्ता हुनुहुन्छ सबैको मन मिल्या छ, सबै एकै ठाउँमा हुनुहुन्छ त अहिले आजको दिनमा?
छौँ, हामी एकदम छौँ। हामी एजेन्डागत हिसाबमा हामी सँगै छौँ, एकबद्धता छ। हाम्रो एजेन्डा भनेको यो भ्रष्टाचार अन्त्य हुनुपर्छ र राष्ट्र राष्ट्रियतालाई सम्बोधन र प्रवर्धन गर्नुपर्छ भन्ने नै हो। त्यसो हुँदाखेरि सम्पूर्ण नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने यो आन्दोलनमा, यो अभियानमा कसैले पनि शङ्का उपशङ्का नगर्नुहोस्। आउनुहोस्, एकपटक सोच्नुहोस्, छातीमा हात राखेर देश र जनताको पक्षमा अब हामी उभिने कि नउभिने, यो राष्ट्र सङ्कटमा छ, अब हामीले छातीमा हात राखेर सोच्ने बेला आइसकेको छ, निदाउने बेला होइन, साथीहरू जाग्नुहोस् भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
अब तपाईँहरू एक हुनुहुन्छ भन्ने कुराको अझै पनि आम नागरिकलाई विश्वास छैन, किनकि एउटा ढङ्ग अब हामी राजावादी हो भनेर खुल्नुपर्छ, एउटा लबिङ त्यहाँभित्रै छ, अर्को लबी छ, राजावादी भन्यो भने यो आन्दोलन सकिन्छ, तुइन्छ, अहिले राजावादी बन्न हुँदैन भन्ने छ। केही मात्रै साथीहरूले एक महिना अगाडि नेपालका लागि नेपाली अभियानै छाड्नु भयो, यो यहाँलाई जानकारी नै छ। भनेपछि तपाईँहरूको साझा धारणा चाहिँ यही हो, हामी दलगत स्वार्थभन्दा बाहिर छौँ भन्ने नै हो कि तपाईँहरू आन्तरिक लडाइँमै हुनुहुन्छ अझै?
होइन, निश्चय पनि हामी आन्तरिक लडाइँमा छैनौँ, यो कुरा क्लियर हुँदा हुन्छ। हामी आन्तरिक लडाइँमा छैनौँ।
र केही कुराहरू हामी बिच पनि आपत्तिहरू कुरा छन्, जस्तै राजावादीको ट्याग लगाउँदाखेरि केही साथीहरू राजावादी भएर चाहिँ त्यहाँ प्रस्तुत हुन्छन् र केही साथीहरू कम्युनिस्टवादी भएर हुन्छन्, केही माओवादी भएर हुन्छन्।
हो हो।
त्यो स्वाभाविक हो, नेपालीको नैसर्गिक अधिकार हो विचार आइडियोलोजी बोक्न पाउनु। तर हाम्रो अभियानभित्र र हाम्रो ब्यानरभन्दा मुनि बसेर बोल्दाखेरि, त्यहाँभित्र बसेर एक्टिभिटिज गर्दाखेरि मात्र के हुनु पर्छ, नेपाली नागरिक भएर बोल्नु पर्यो र देश र जनताको पक्षमा मात्र बोल्ने हो, कुनै यो चाहिँ राजनीतिकरण गर्न खोजिएको होइन भन्ने कुरा म
ल, नेपाली राजनीतिक दलहरूसँग तपाईँको आबद्धता छैन होला, तर विदेशी डलरवादीहरूसँग तपाईँको संलग्नता छ, यो डलरबाट चलेको एउटा मुभमेन्ट हो भन्ने आरोप विभिन्न कोणबाट लागिरहेछ, के भन्नुहुन्छ?
निश्चय नै यस्तो छ। हेर्नुहोस्, राष्ट्रको नारा उकालेर, राष्ट्रियताको नारा उकालेर यहाँ राष्ट्रघात गर्नेहरू र विदेशी डलर चाटेर राष्ट्रियतामाथि थुक्नेहरूको यहाँ कमी छैन है। त्यसो हुँदाखेरि जसले यहाँ चाहिँ तपाईँको चाहिँ यो मुभमेन्ट सशक्त ढङ्गबाट अगाडि बढिरहँदाखेरि तिनै राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने मान्छेहरूले चाहिँ हाम्रो आन्दोलनलाई, हाम्रो आन्दोलन यो अभियानलाई नै चाहिँ निस्तेज गर्नको लागि यो दिग्भ्रमित बनाउन खोजिरहेको छन्। त्यस कारणले गर्दा त्यो विषयमा दिग्भ्रमित नहुनको निमित्त पनि म हार्दिक अनुरोध गर्छु।
ल, यदि डलरको लगानी भएको छैन भने नेपालका लागि नेपाली अभियानले जे जति कार्यक्रमहरू गरिराखेको छ यसको आम्दानीको स्रोत, खर्च र लगानी कहाँबाट आइरहेछ, कसरी भइरहेछ, यो पनि त पारदर्शी बनाइदिनु पर्यो नि त।
निश्चय पनि हामीसँग त्यसको एकदम पारदर्शी ढङ्गबाट क्लियर छ, हामीसँग क्लियर हामीसँग छ, हामीले लेखेर राखेका छौँ। हामीलाई हाम्रै सङ्गठनबाट, हाम्रै साथीहरू भाइबाट चाहिँ हाम्रो अभियानका साथीहरू जोडिएका साथीहरूले चाहिँ 1000, 500, 2000 त्यसै गरी हामीले चाहिँ पैसा कलेक्सन गरेका छौँ। त्यसको लागि हामी तपाईँहरू क्लियर हुनुहोस्, त्यसको आय व्यय एकदम पारदर्शी छ। तपाईँहरूलाई आवश्यक पऱ्यो भने हामी त्यसको उपलब्ध गर्न सक्छौँ।
सार्वजनिक गर्नु तयार हुनुहुन्छ?
एकदम क्लियर एकदम।
अन्तमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने 3 करोड नेपाली जनतालाई सचेत नेपाली नागरिकको परिचय दिई यो राष्ट्र र राष्ट्रियता बचाउने महाअभियानमा सामेल हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। पछिल्लो समय उठेको विवादको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने अवसर पाएँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि मेरो आफ्नो विचारहरू, हाम्रो चाहिँ अभियानका विचारहरू राख्न दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।